सही प्राविधिक अध्ययन गरी निर्माण कार्य अघि नबढ्दा सरकारी लगानी कसरी बालुवामा पानी जस्तै बन्छ भन्ने उदाहरण हो रुपन्देहीको रोहिणी सिँचाइ आयोजना। तिलोत्तमा नगरपालिकाको 1000 र देवदह नगरपालिकाको 500 हेक्टर गरी 1500 हेक्टर क्षेत्रफलमा बाह्रै महिना सिँचाइ गर्ने लक्ष्यसहित 10 वर्षअघि रोहिणी नदीमा सिँचाइ आयोजना सुरु भएको थियो। आर्थिक वर्ष 2072-73मा डिपिआर स्वीकृत भएको आयोजना निर्माणको काम अर्को वर्षदेखि थालियो। 47 करोड रुपैयाँको आयोजना 36 करोड 41 लाख 89 हजार रुपैयाँमा अर्घाखाँची बबुल जेबीले निर्माणको जिम्मा पायो। बाँध र क्यानल गरी दुई प्याकेजमा ठेक्का भएको आयोजनाको बाँध निर्माण करिब 28 करोड रुपैयाँ र नहर संरचनामा 8 करोड गरी अहिलेसम्म 36 करोडभन्दा बढी खर्च भएको छ। तर सिँचाइको बाँधले बर्खामा आउने भेल थेग्न सकेन। सिँचाइ आयोजनामा पानी पनि चढेन। बाढीले सिँचाइको बाँध र नहर बगाएपछि नदीको पानी किसानको खेततर्फ जाँदा अहिले आयोजना नै अलपत्र परेको छ।
सुरुवाती बनाउने चरणमै नदीहरूको एलाइनमेन्ट ख्याल गरिएन। साथै नदीको बहावको मात्रा कस्तो छ, बालुवा कति छ, कति बालुवा आउँछ भन्ने कुरा पनि वास्तवमा ख्याल गरिएन। र बाँध बाँध्दाखेरि नदी माथि चाहिँ दुई किनारका जुन बाँध बाँधियो, नदी माथि बाँधियो, जुन बालुवा माथि बाँधियो र जुन यहाँबाट निकाल्ने नहर भयो, नहर चाहिँ नदीको सतहभन्दा धेरै गहिरो हुँदाखेरि नदीमा पानी आउने बित्तिकै त्यो बालुवाले दुइटै नहर चाहिँ भरिए, जसले गर्दा जान सकेन। अनि खास गरी बर्खामा बर्खायामको पानीलाई जम्मा गरेर हिउँदोमा नहरमा बगाउने र यहाँ तालको रूपमा राख्ने भन्ने जुन उद्देश्य थियो, त्यो उद्देश्य पुरा हुन सकेन।
रोहिणी सिँचाइ आयोजना निर्माण हुँदा प्रति सेकेन्ड 379 क्युसेक पानी आउने भनिए पनि नदीमा त्यसभन्दा बढी पानी आउँदा बाँधले थाम्न नसकेको निर्माण कम्पनीको दाबी छ। सिँचाइ आयोजना अन्तर्गत देवदहतर्फ 2655 लिटर र तिलोत्तमातर्फ 965 लिटर प्रति सेकेन्ड पानी जाने गरी क्यानल बनेका छन्। 66 मिटरको ड्याम वायर र त्यसमा 2-2 मिटरका अन्डर सुल्स जस्ता संरचना बनाइएका छन्। तर नदीको सतहभन्दा माथि बनाइएका संरचनामा पानी नजाँदा आयोजना बेकामे बनेको छ। हालसम्म 36 करोड बजेट सकिए पनि आयोजना प्रयोगमा नआएपछि रोहिणी सिँचाइको पुनर्संरचनाका लागि पुनः सर्वे गरिएको छ। तर बाँध डिजाइनमै समस्या भएपछि के गर्ने भन्ने बारेमा आयोजनाले निर्णय लिन नसक्दा अन्यल भएको छ।
अख्तियारमा पनि मुद्दा परिसकेको अवस्थामा त्यो यदि डिजाइन गलत हो र रिभ्यू गरेर अगाडि बढ्न सक्ने अवस्था हो भने त्यही अनुसार सल्युसन अनुसार काम अगाडि बढाउन सकिन्थ्यो। फेरि तत्कालको रूपमा अहिले त्यसमा चाहिँ 1.1 थप्न खोजियो भने झन् समस्या आउन सक्ने भएको कारणले अहिले काम स्थगित भएको छ।
रोहिणी सिँचाइ आयोजना यस क्षेत्रको महत्त्वाकांक्षी आयोजना हो। तर काङ्ग्रेस नेता बालकृष्ण खाँड सिँचाइ मन्त्री हुँदा नेता कार्यकर्ता खुसी पार्न नाम मात्रैको डिपिआर र सम्भाव्यता अध्ययन गरियो। असावधानीपूर्वक निर्माण थालेको कम्पनीको सही अनुगमन नगरी काम अघि बढाउँदा 36 करोड खर्च भएको आयोजना अलपत्र परेको हो। रोहिणी जस्ता असफल आयोजना बन्न नदिन विज्ञका नाममा सम्भाव्यता अध्ययन र डिपिआरका नाममा कागज बनाएर दलीय नेतृत्व र कर्मचारीको मिलेमतोमा रकम कुम्ल्याउने प्रवृत्ति अन्त्य हुनुपर्छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, रुपन्देही।